हेलो एभ्रिवान, प्रोग्रामिङ भनेको चाहिँ अब भिडियो हेरेर कन्सेप्ट बुझेर मात्र गर्न सक्ने कुरा चाहिँ होइन। You need to write a lot of code and practice a lot. So त्यसको लागि हामीले एकदमै डिटेल्ड असाइनमेन्ट कम्पाइल गरेका छौँ। यो सर्ट भिडियोमा चाहिँ हामीले त्यो असाइनमेन्ट कसरी गर्ने, त्यसको लागि सेटअप कसरी गर्ने, यी कुराहरू बुझ्नेछौँ। So let's get started. अहिले स्क्रिनमा तपाईँले कापी कलमको पाइथनको रिपोजिटरी हेर्न सक्नुहुन्छ। यो लिङ्क चाहिँ हामीले तपाईँलाई प्रोभाइड गर्छौँ। यो लिङ्क तपाईँले ओपन गरिसकेपछि स्क्रिनमा एउटा हरियो कोड नाम गरेको बटन देख्नुहुन्छ। यो बटनमा तपाईँले क्लिक गरेपछि एउटा डाउनलोड जिप भन्ने अप्सन आउँछ। सो त्यसमा क्लिक गर्यो भने चाहिँ तपाईँहरूको यो असाइनमेन्ट चाहिँ डाउनलोड हुन्छ। सो मेरो असाइनमेन्ट डाउनलोड भइसकेको छ। अब यसलाई म एक्सट्र्याक्ट गर्छु। यसलाई चाहिँ म एक्सट्र्याक्ट गर्छु। सपोज सो मेरो असाइनमेन्टको जिप फाइल एक्सट्र्याक्ट भइसकेको छ। त्यसको नाम पाइथन ड्यास मेन थियो सायद। So here you can see this is the folder. अब यो फोल्डरलाई चाहिँ तपाईँले भिएस कोडबाट खोल्नुपर्ने हुन्छ। भिजुअल स्टुडियो कोडमा मैले अब ओपन फोल्डरको अप्सनमा क्लिक गर्छु र ओपन फोल्डरमा गएर मेरो जुन लोकेसनमा त्यो फोल्डर छ त्यो ओपन गर्छु। पाइथन मेन भन्ने फोल्डर थियो। So I can select to open this folder. Yes, I trust the others. अब तपाईँले टर्मिनल ओपन गर्नुपर्ने हुन्छ। जुन माथिकोमा तपाईँको रनको साइडमा एउटा टर्मिनल भन्ने बटन छ, त्यसमा गएर तपाईँले न्यू टर्मिनलमा क्लिक गरेपछि टर्मिनल खुल्छ। अब यहाँ गएर चाहिँ तपाईँले हाम्रो असाइनमेन्टलाई चाहिने डिफ्रेन्ट मोडुलहरू इन्स्टल गर्नुपर्ने हुन्छ। सो तपाईँले pip install ipykernel भन्ने कमान्ड टाइप गर्नुहोस्। IPY kernel, KERNEL है। यो तपाईँको भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ हामीले। मेरोमा चाहिँ पहिल्यै इन्स्टल भएर रिक्वायरमेन्ट अलरेडी सेटिस्फाइड देखाइरहेको छ। तपाईँहरूकोमा चाहिँ अब सर्टेन लाइब्रेरीहरू इन्स्टल हुन्छ। यो इन्स्टल भइसकेपछि अब हाम्रो कस्तो कस्तो टाइपको असाइनमेन्ट छ त्यो हेरौँ है। सो अहिलेको लागि मैले टर्मिनल क्लोज गरिदिन्छु। अब हाम्रो यहाँ तपाईँले हेर्नुहुन्छ एउटा सर्टेन फोल्डरहरू पनि छ अनि अर्को फाइल्सहरू पनि छ है, .ipynb फाइल्सहरू छ है। सो हाम्रो दुई टाइप अफ असाइनमेन्ट छ। एउटा चाहिँ तपाईँको जुन हाम्रो सिन्ट्याक्स, प्रोग्रामिङको सिन्ट्याक्ससँग फ्यामिलियर हुन सिम्पल प्रब्लमहरू प्रोभाइड गर्छौँ होइन, त्यो चाहिँ तपाईँको .ipynb फाइलमा हुनेछ है। अनि त्यसपछि अर्को चाहिँ तपाईँलाई सिन्ट्याक्स चाहिँ क्लियर भइसकेपछि तपाईँको कम्प्युटेसनली कसरी सोच्ने, अलिक प्रब्लम सल्भिङ कसरी इन्क्रिज गर्ने, सो त्यसको लागि कम्प्लेक्स प्रब्लम हुन्छ। त्यो चाहिँ फोल्डरहरूमा तपाईँको प्रब्लम 0 प्रब्लम 1 गरी गरेर दिएको छौँ है हामीले। सो अहिले हामीले IPYNB file खोल्छौँ लेक्चर 2 को। यसमा हेर्नुहुन्छ तपाईँको क्वेसनहरू छ, ब्लक ब्लकमा छ होइन। अब फर्स्ट क्वेसन हेर्नुहुन्छ भने perform addition, subtraction, multiplication and division operation on this variable भनेको छ। हामीसँग दुईवटा भेरिएबल दिएको छ। अब यहाँ तपाईँले कोड राखेर सपोज एड गर्नु छ भने प्रिन्ट ए प्लस बी गरेर सिफ्ट एन्टर थिच्यो भने चाहिँ यो ब्लक रन गर्न मिल्यो। अब तपाईँले यहाँ पाइथन इन्भाइरोमेन्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँकोमा एउटै होला, मेरोमा चाहिँ मल्टिपल भएर इस्यु आउन सक्छ। सो मेरो चाहिँ 3.8.10 हो, त्यो सेलेक्ट गर्छु। सो हेर्नु यहाँ कोड रन भइसकेको छ होइन। अब यसमा पनि सेकेन्ड क्वेसन पनि सिमिलरली त्यसरी त्यसरी तपाईँले रन गर्न सक्नुहुन्छ। अब अर्को टाइप अफ असाइनमेन्ट हेरौँ। अब चाहिँ हामीले यहाँ प्रब्लम 0 सेल्सियस फ्यारेनहाइट भन्ने फोल्डरमा जाउँ है। यहाँ चाहिँ हामीसँग दुईवटा फाइल छ, एउटा problem.py, एउटा test.py। Problem.py चाहिँ हामीले तपाईँहरूको लागि प्रब्लम स्टेटमेन्ट चाहिँ एक्सप्लेन गरेको हुन्छ र तपाईँले कोड लेख्ने फाइल चाहिँ problem.py हो। यसमा के भनेको छ, एउटा फङ्सन बना भनेको छ जसले चाहिँ के भन्छ सेल्सियस टु फ्यारेनहाइटलाई कन्भर्ट गर्छ। तपाईँले भिडियो पज गरेर डिस्क्रिप्सन पढ्न पनि सक्नुहुन्छ है। अब यो फाइलमा चाहिँ तपाईँले आफ्नो कोड लेख्न सक्नुहुन्छ है।
अब मैले चाहिँ यहाँ रिटर्न सेल्सियस इन्टु 9 यसरी कोड लेखेँ। अब यो कोडलाई टेस्ट गर्न चाहिँ अब मैले यसरी यही फाइलमा टेस्ट गर्न पनि सक्छु होइन। अब मैले सेभ गरेँ। अब यहाँ तपाईँको यो बटन छ, रन गर्ने बित्तिकै तपाईँको यहाँ आउटपुट आइरहेछ 98.6 है। यो फाइलमा चाहिँ तपाईँले जुन ठाउँमा राइट your code here भनेको छ त्यता कोड लेख्नुपर्ने हुन्छ र फङ्सनहरूको नेम चाहिँ चेन्ज नगर्नु। फङ्सनहरूको चेन्ज गऱ्यो भने चाहिँ हामीले टेस्ट केसेसहरू रन गर्न मिल्दैन। सो फङ्सनको नेम चाहिँ चेन्ज नगरेर अरू तपाईँले यो फाइलमा जे गर्दा पनि हुन्छ। अनि test.py फाइलमा चाहिँ तपाईँहरूले केही पनि गर्नु पर्दैन, यसलाई चाहिँ जस्ट चलाएर तपाईँले लेख्नु भएको कोड चाहिँ अब ठिक छ कि छैन त्यो कुरा चाहिँ यसले टेस्ट गर्छ। अब मैले यहाँ यो फाइललाई रन गरेँ भने सबै टेस्ट केस पास आइरहेछ नि त है। सो अब मैले जानी जानी कोडलाई बिगार्छु होइन, 32 को सट्टा मैले 30 लेखिदिन्छु। सपोज मेरो कोडमा इरोर आयो, अब मेरो कोडमा इरोर आयो भने मैले अब टेस्टलाई चलाएँ भने के हुन्छ, यहाँ सबै कुरा फेल हुन्छ। सो यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको कोड चाहिँ राइट छ कि रङ छ त्यो कुरा चाहिँ टेस्टले टेस्ट गर्छ। यसमा चाहिँ तपाईँले केही पनि छुनु पर्ने हुँदैन, तपाईँले एक्चुअल कोड लेख्ने चाहिँ यो problem.py फाइलमा हो। अब तपाईँले अरू प्रब्लमहरूको फोल्डर स्ट्रक्चर हेर्नुभयो भने पनि त्यसमा पनि सिमिलर छ, लाइक यसमा पनि problem.py test.py, problem.py test.py। So यही दुई टाइप अफ असाइनमेन्ट छ हामीसँग। तपाईँले यति हामीले प्रोभाइड गरेको असाइनमेन्टहरू गर्नुभयो, भिडियोबाट कन्सेप्टहरू बुझ्नुभयो भने चाहिँ तपाईँ पाइथनमा एकदमै प्रोफिसियन्ट हुनुहुन्छ। Please don't miss the problem set. हामीले यसलाई अपडेट पनि गरिरहन्छौँ होइन, so which you can check via the link that we provide in the Git. अब यसमा हाम्रो अहिले मोडुल 4सम्मको चाहिँ असाइनमेन्ट रेडी भइसकेको छ। यसमा हामीले अरूहरू पनि एड गर्नेछौँ, जुन चाहिँ तपाईँले अघि जसरी नै कोडमा क्लिक गरेर डाउनलोड जिप गरेर अघिको प्रोसेस फलो गरेर यो भिडियोमा एक्सप्लेन गरेर प्रोसेस फलो गरेर गर्न सक्नुहुन्छ। This much for this video. Thank you. All the best for the assignments.